साई सुमंगल। ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूको रेडियो सेटमा आउँछौं, साथ पाउने आशा राख्दै। यो कार्यक्रम जगत हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देश हो। यसको लाभ सबैलाई उत्तिकै उपलब्ध छ। भगवान बाबाले भन्नुभएको छ, प्रत्येक मानवभित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफैभित्र रहेका असल गुण, सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा रूपी पाँच मानवीय मूल्यलाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही नै हो। आदरणीय श्रोता, शीतल झरनाको नजिकै रहेको चौतारामा एक दिन गौतम बुद्ध बसिरहनु भएको थियो। कुनै राजा संयोगवश त्यही बाटो जाँदै थिए। ती राजा अन्य राज्य जितेर आफ्नैमा गाभ्न तल्लीन थिए। तिनले चौतारामा शान्तसँग बसिरहेका बुद्धलाई भिक्षुको रूपमा देखे। भिक्षुलाई देख्न बित्तिकै उनले सोच्न थाले, म राजा हुँ, मलाई नपुग केही छैन, तर पनि दिन रात मेहनत गर्छु। तर अरूसँग मागेर आफ्नो जीविका चलाउने यो भिक्षु ढुक्कसँग हावा खाएर बसिरहेको छ। ती राजालाई त साह्रै रिस उठ्यो र हे मूर्ख भिक्षु, तिमीलाई लाज लाग्दैन, काम गर्नु पर्दैन भन्दै गाली गर्न थाले। शान्तिका अग्रदूत गौतम बुद्धलाई भने राजाले गरेका ती गालीले कुनै असरै गरेन। ती सबै गाली सुन्दै उहाँ खालि मुस्कुराई मात्र रहनुभयो। आफूले जति गाली गरिरहँदा पनि भिक्षु मुस्कुराइरहेको देखेर राजा त झन आगो भए। गाली गर्दा गर्दै केही बेरमै राजा थाके र गाली गर्न बन्द गरे। तब बुद्धले बिस्तारै आँखा खोल्नुभयो र राजालाई भन्नुभयो, महाराज, थाक्नु भयो जस्तो छ, बस्नुहोस्, म यहाँलाई चिसो पानी लिएर आउँछु। त्यसो भन्दै गौतम बुद्ध झरनातिर लाग्नुभयो। राजा त हेरेको हेरै भए। भगवान बुद्धले ल्याउनु भएको पानी पिएपछि राजाले सोच्न थाले, यत्तिका गाली गर्दा पनि यी भिक्षुमा कुनै प्रभाव परेन। यी भिक्षु पक्कै पनि आफ्नो राजकाज त्यागेर शान्तिको खोज गर्ने गौतम बुद्ध नै हुनुपर्छ भन्ने ती राजालाई लाग्यो र गौतम बुद्धको शरणमा परे। बुद्धले पनि राजालाई शरणमा लिनुभयो। पछि राजाले गौतम बुद्धसँग सोधे, मैले त्यत्तिका गाली गर्दा पनि हजुरलाई कुनै प्रभाव परेन, त्यस्तो कसरी सम्भव भयो? त्यस प्रश्नको उत्तरमा गौतम बुद्धले प्रतिप्रश्न गर्नुभयो, तपाईलाई कसैले कुनै उपहार दियो, तर त्यो उपहार तपाईलाई मन परेन र लिनु भएन भने त्यो कोसँग रहन्छ? तब राजाले झट्ट उत्तर दिए, त्यो जसले दिन ल्याएको हो उसैसँग रहन्छ, उसैले फिर्ता लैजान्छ। आदरणीय श्रोता, यो उत्तर सुनिसकेपछि गौतम बुद्धले भन्नुभयो, तपाईले मलाई गाली गर्दा मैले त्यो लिइन, अब भन्नुहोस् त्यो गाली कसलाई भयो त? तब ती राजा, मैले त आफैले आफूलाई गाली गरेको रहेछु भनी ठान्दै लज्जित भए। कथा प्रसंगमा जस्तै हामी पनि गाली निन्दाबाट विचलित हुनु हुँदैन। विवेकको प्रयोग गरेर राम्रो र नराम्रो छुट्याएर असललाई ग्रहण गरौं, तब निश्चय नै हाम्रो मन शान्त रहनेछ। नियमित अभ्यासले मात्र यो सम्भव छ। यो अभ्यास आजैदेखि हामी पनि आरम्भ गरौं। भनिएकै छ, सखारै हिँड, बिस्तारै बढ, सुरक्षित पुग।
सद्गुरु साई तिमीलाई प्रणाम। सद्गुरु साई तिमीलाई प्रणाम। प्रणाम प्रणाम शतकोटि प्रणाम। प्रणाम प्रणाम शतकोटि प्रणाम। सद्गुरु साई तिमीलाई प्रणाम। काम क्रोध लोभ मोह भगाउने, काम क्रोध लोभ मोह भगाउने, अँध्यारो नासी ज्योति जगाउने, अँध्यारो नासी ज्योति जगाउने, तिमिर नाशक पथ प्रदर्शक, तिमिर नाशक पथ प्रदर्शक, साई प्रणाम शतकोटि प्रणाम। साई प्रणाम शतकोटि प्रणाम। सद्गुरु साई तिमीलाई प्रणाम। प्रणाम प्रणाम शतकोटि प्रणाम। सद्गुरु साई तिमीलाई प्रणाम। काम क्रोध।
शतकोटि प्रणाम। सद्गुरु साई तिमीलाई प्रणाम।
प्रिय श्रोता, भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ, आफ्नो जन्मदेखि नै मानिसले शान्ति खोजिरहेको हुन्छ। शान्ति नचाहने वा नखोज्ने कोही हुँदैन। मानिसले आफ्ना क्रियाकलाप शान्ति र आनन्द प्राप्तिका लागि गर्ने गर्छ। जब ऊ बालक अवस्थामा हुन्छ, खेल्न मन पराउँछ। कुनै सामानका लागि ऊ जिद्दी गरेरै भए पनि लिन खोज्छ। त्यस्तोबाट अन्जानमै पनि ऊ शान्ति प्राप्त गर्न निरन्तर यसो गरिरहन्छ। यो त बाल्यकालको कुरा भयो। हुर्कदै जाँदा पनि पछि गएर ऊ सोच्न थाल्छ, धन, मान, सम्मानमा शान्ति हुन्छ होला। अनि अथक प्रयास गरेर धन, मान, सम्मान कमाउन लागि पर्छ। कतिले त सोच्दा हुन्, एउटा सुन्दर घर परिवार भएपछि पो शान्ति हुन्छ होला। अरू कतिले त हिमाल चढ्ने जस्ता साहसिक कार्यहरू समेत गरेर शान्ति खोज्छन्। यी सबै कार्यहरूको लक्ष्य आखिरीमा गएर शान्ति प्राप्त गर्नु नै देखिन्छ। यी सबै कर्म गर्नेले शान्ति त भेट्छन्, तर त्यो शान्ति भने वास्तवमा एकैछिनको शान्ति ठहरिन्छ। केही समयपछि भर्खरै प्राप्त त्यो शान्ति भङ्ग हुन्छ र फेरि मन अशान्त बन्छ अनि फेरि सुरु हुन्छ शान्तिको खोज अशान्त मनले। यो खोज जीवन पर्यन्त चलिरहन्छ। भगवान बाबा भन्नुहुन्छ, शान्ति मानिसको वास्तविक स्वभाव हो। मनको उतार चढाव रहित स्थिति नै शान्ति हो। शान्ति सांसारिक विषयबाट प्राप्त गर्न सकिँदैन। शान्तिको अनुभूति अन्तर्हृदयमा मात्र हुन्छ। त्यसैले स्थायी शान्ति मानव हृदयभित्र नै खोजिनुपर्छ। तर मानिस भने बाहिरी जगतका वस्तुबाट शान्ति खोजी हिँड्छ। धन, सम्पत्ति, परिवार, खेलकुद, मनोरञ्जनका माध्यम कुनैले पनि वास्तविक शान्ति दिनै सक्दैन। शान्ति आफूभित्रै छ। यस सम्बन्धमा कस्तुरी मृगको उदाहरण दिँदै भगवान बाबा सम्झाउनुहुन्छ, कस्तुरी मृग आफैबाट निस्कने सुगन्धको खोजीमा चारैतिर भौतारिन्छ। जब ऊ थाक्छ, अगाडि बढ्नै सक्दैन। केही बेर बस्छ, सुस्ताउँछ। त्यो अपूर्व सुगन्ध त ऊ आफै भित्र पो रहेछ भन्ने तब मात्र उसले थाहा पाउँछ। कतै हामी पनि त्यही कस्तुरी मृग जस्तै भएका त छैनौं।
साई भजन बिना सुख शांति नहीं।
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 हरि नाम बिना आनंद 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 नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
भक्ति बिना उद्धार नहीं।
गुरु सेवा बिना निर्वाण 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 नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शांति नहीं।
जप ध्यान बिना संयोग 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 नहीं।
प्रभु दर्श बिना प्रज्ञान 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 नहीं।
दया धर्म बिना सत्कर्म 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 नहीं।
भगवान बिना कोई अपना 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 नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शांति नहीं।
हरि नाम बिना आनंद नहीं।
हरि नाम बिना आनंद नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
गुरु सेवा बिना निर्वाण नहीं।
गुरु सेवा बिना निर्वाण नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शांति नहीं।
जप ध्यान बिना संयोग नहीं।
जप ध्यान बिना संयोग नहीं।
प्रभु दर्श बिना प्रज्ञान नहीं।
प्रभु दर्श बिना प्रज्ञान नहीं।
दया धर्म बिना सत्कर्म नहीं।
दया धर्म बिना सत्कर्म नहीं।
भगवान बिना कोई अपना नहीं।
भगवान बिना कोई अपना नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साई भजन बिना सुख शांति नहीं।
आदरणीय श्रोता, शान्ति मनको वास्तविक लक्षण हो। यो मनको भित्री गुण हो।
शान्ति प्राप्त गर्न अन्त कतै जानु आवश्यक छैन। सुन र चाँदी जमिनभित्र हुन्छन्, मोती र मुगाहरू समुद्रको पिँधमा हुन्छ। त्यसै प्रकारले शान्ति र आनन्द मानिसको हृदय भित्री तहमा हुन्छ। मानिसको मन हरदम फरक फरक विषयमा घुमिरहन्छ। मनको स्वभाव नै यही हो। त्यसैले मनलाई यस्तो वस्तुमा लगाऊ जसबाट निरन्तर शान्ति पाइयोस्। अशान्ति दिने वस्तुमा मनलाई लानु हुँदैन। भगवान बाबा भन्नुहुन्छ, नराम्रा काममा ध्यानै नदेऊ, सधैँ राम्रा काम मात्र गर, विवेक प्रयोग गर, सकारात्मक भावना बढाऊ, मनलाई भगवानको नाम स्मरणमा व्यस्त राख। सांसारिक विचार कम गर्दै लान सके भगवानतर्फ मन जान्छ। सांसारिक वस्तुहरूबाट प्राप्त भएको आनन्द मानवका लागि सदा अपुरो हुन्छ। त्यसैले आफूभित्र भएको शान्ति अन्त कतै खोजी हिँड्नु बुद्धिमानी होइन। बलिरहेको आगोमा दाउरा थप्दै जाँदा ज्वाला झन दन्किन्छ। त्यसै गरी सांसारिक वस्तु पाउने इच्छा थप्ने क्रमले खालि अशान्ति मात्र बढाउँछ। यी इच्छालाई एक एक गरेर मनैबाट हटाउँदै लानुपर्छ, तब मात्र मनमा पूर्ण शान्ति हुन्छ। प्रिय श्रोताहरू, हामी अहिले शान्तिका विषयमा चर्चा गर्दैछौं। शान्ति हाम्रो हृदय भित्रै छ, तर त्यो शान्ति प्राप्त गर्न खोज्ने मन केहीमा पनि बाँधिन चाहँदैन। काल्पनिक इच्छाहरूका पछि लाग्नु मानिसको स्वभाव नै हो। तिनै आकांक्षाका पछि लागिरहे मानिसको मन शान्तिबाट निकै टाढा पुग्छ र अस्थिर रहन्छ। मनलाई शान्तितर्फ डोराउन अटुट अभ्यासको आवश्यकता पर्छ। तर मानिस भने बस भेट्टाउन, जागिरमा जान, सिनेमा हल जान, क्लबमा पुग्न सधैँ हतारमै हुन्छ। उसलाई शान्त भएर बस्ने फुर्सद नै हुँदैन। भगवान बाबा भन्ने गर्नुहुन्छ, हृदयको गहिराईमा शान्तिको आवाज सुन्न सकिन्छ। प्रिय श्रोताहरू, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। अबको पालो छ जिज्ञासाको। यस अन्तर्गत हामी साई अभियानसँग सम्बन्धित यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने गर्छौं। आजको जिज्ञासा छ, श्री सत्य साई सेवा संगठनद्वारा सञ्चालित मानवीय मूल्यमा आधारित शिक्षा भनेको के हो? छोटकरीमा भन्ने हो भने मानवीय मूल्यमा आधारित शिक्षा भन्नाले आध्यात्मिक वातावरणमा आधुनिक शिक्षा भन्ने बुझिन्छ। अर्को शब्दमा पठन पाठनको प्रक्रियामा सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा जस्ता मानवीय गुणहरूलाई समाविष्ट गराउने प्रक्रिया नै मानवीय मूल्यमा आधारित शिक्षा हो। आजको शिक्षा प्रणालीमा आध्यात्मिकताले कुनै स्थान पाएको छैन, जसले गर्दा समाजमा विकृति र विसंगति बढेर गएका छन्। त्यसैको निराकरणका लागि शिक्षामा आध्यात्मिकतालाई समावेश गरिएको हो। आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887।
फेरि सुन्नुहोस्, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस सम्झिनुहोला, saisumangal Sai Sumangal continuous @gmail.com र हाम्रो वेबसाइट www.srisatyasai.org.np।
हे ब्रह्मा हे विष्णु, हे ब्रह्मा हे विष्णु, दयामया हे महेश्वरा, दयामया हे महेश्वरा, सत्य साई परमेश्वरा, सत्य साई परमेश्वरा। हे ब्रह्मा हे विष्णु, हे ब्रह्मा हे विष्णु, महाशक्ति शिव साई शङ्करा, महाशक्ति शिव साई शङ्करा, पूर्ण तेज साई अवतारा, पूर्ण तेज साई अवतारा। हे ब्रह्मा हे विष्णु।
हाम्रो आजको निर्धारित समय सकिएको छ। प्रिय श्रोताहरू, हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट प्राप्त सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको उपदेशको सदुपयोग गरौं। उहाँको अनुग्रह मिलोस् हामीलाई। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।
साई सुमंगल।
श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूको रेडियो सेटमा आउँछौं, साथ पाउने आशा राख्दै। यो कार्यक्रम जगत हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देश हो। यसको लाभ सबैलाई उत्तिकै उपलब्ध छ। भगवान बाबाले भन्नुभएको छ, प्रत्येक मानवभित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफैभित्र रहेका असल गुण, सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा रूपी 5 मानवीय मूल्यलाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। आदरणीय श्रोता, हामी मध्ये धेरै मानिस दैवत्वको अनुभव गर्न विभिन्न साधना गर्ने गर्दछौं। भगवान बाबाले भन्नुभएको छ, आफू भित्रको मानवीय गुण नचिन्दा र त्यसको सही उपयोग नहुँदासम्म गरिएको साधनाले फल दिँदैन। बाबा भन्नुहुन्छ, क ख ग अर्थात वर्णमाला नै नसिकिकन शब्द, वाक्य वा लेखिएको कथा प्रसंगको अर्थ कसरी पढौला? मानवीय गुणको राम्रो हेक्का, त्यस अनुसारको आचरण नै वर्णमाला हो। भगवानमा पक्का विश्वास राख। आफ्नो स्वार्थ पूरा भएन भनेर भगवानलाई कहिले दोष नदेऊ। सामान्य साधकका कुरा छोड, विपरीत अवस्था आइपर्दा ठूला गनिएका सन्त, सन्यासी वा कविहरू पनि दैवत्वको अर्थ बुझ्ने नसक्ने बन्छन्। उदाहरण दिँदै भगवान बाबाले एकपटक त्यस्तै भ्रममा परेका ठूला सन्त कवि त्यागराजको चर्चा गर्नुभएको छ। त्यागराजलाई एउटा संकट आइपरेका बखत उनले प्रभुको शक्तिकै शंका गर्न थालेछन्। पछि एकै दिनमा उनको होस ठेगाना आएछ र उनले बुझे, कमी मेरै भक्तिमा पो रहेछ। जहाँसम्म प्रभुको सामर्थ्यको कुरा छ, एउटा बाँदरलाई समुद्र नाघ्न सक्ने बनाउने, बानर सेनालाई समुद्रमा सेतु बाँध्न सक्ने बनाउने उनै ईश्वर हुन्। ईश्वरको कृपा बिना यी काम सम्भव थिएनन्। दुःख नगरी सुख पाइँदैन भनी सबैले बुझ्नुपर्छ। सुख भनेको त दुई दुःखहरूको बीचमा आउने क्षण हो है। दुःख आइपरेका बखत मनलाई थुमथुमाऊ, यो दुःखपछि अब सुख आउँछ भनेर। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ, ईश्वर तिम्रो हृदयमा निवास गर्नुहुन्छ। ईश्वरः सर्वभूतानां हृदयस्येर्जुन तिष्ठति। अर्थात् श्रीकृष्णले हे अर्जुन, ईश्वर सबै प्राणीको हृदय प्रदेशमा बस्नुहुन्छ भनेर गीतामा भन्नुभएकै हो। त्यसैले जहाँ गए पनि, जे गरे पनि, कसैले नदेख्ने ठाउँमा गरे पनि उहाँबाट लुक्ने भन्ने कुरै आउँदैन। ईश्वरमा विश्वास राख्नै पर्छ, अरू उपाय छैन। सानै कुरामा पीर गर्यो, डगमगायो भने तिम्रो भक्ति भावनामा त्यसले नोक्सान गर्दछ। भक्ति नत्याग। प्रभु कृपा वर्षाउन बाहेक अरू कुनै हुनै सक्दैनन्। पाप वा पुण्य बाहिर कतैबाट आउने होइनन्। यो त तिम्रै काम गराइमा आधारित हुन्छ। समस्त लोकाः सुखिनो भवन्तु, अर्थात् सबैको कल्याण होस्, सबै सुखी होउन् भन्नका लागि मात्र काम गर।
दर्शन देऊ मलाई रघुपति रामा। दर्शन देऊ मलाई रघुपति रामा। कृपा गर मलाई साई घनश्यामा। कृपा गर मलाई साई घनश्यामा। दर्शन देऊ मलाई रघुपति रामा। कहाँ खोजु प्रभु जीवन सहारा, कहाँ खोजु प्रभु जीवन सहारा। तिमी बिना मेरो को छ आधार, तिमी बिना मेरो को छ आधार। आऊ न आऊ मेरो रघुपति रामा। आऊ न आऊ मेरो रघुपति रामा। रक्षा गर मलाई साई घनश्यामा। दया गर मलाई साई घनश्यामा। दर्शन देऊ मलाई रघुपति रामा। कृपा गर मलाई साई घनश्यामा। दर्शन देऊ मलाई रघुपति रामा। कहाँ खोजु प्रभु जीवन सहारा, तिमी बिना मेरो को छ आधार। आऊ न आऊ मेरो रघुपति रामा। रक्षा गर मलाई साई घनश्यामा। दया गर मलाई साई घनश्यामा। दर्शन देऊ मलाई रघुपति राम।
आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ, जब कष्ट आउँछ किन तिमी आफूलाई भगवानदेखि विमुख बनाउँछौ? त्यो कष्ट त तिमीलाई उहाँले तिम्रो हित, तिम्रो भक्तिको बढोत्तरीका लागि दिनुहुन्छ। कष्ट पर्यो भने तिमी शान्ति खोज्छौ, रहस्य ज्ञानको खोज गर्दछौ। तिमी त्यसो गर्न थरी थरीका ज्ञानी कहाँ जान्छौ अनि ती प्रत्येकले तिमीलाई सत्यका केही पक्ष भन्नेछन्। अन्तमा तिमी मनन गर्लाउ, कष्ट बिना माधुर्यता उत्पन्न हुनै सक्दैन। तिमी कष्टमा परेको बखतमा तिमीले खोइ भगवान रहेनछन् भनी सोध्छौ र पथभ्रष्ट हुन्छौ भने भगवानले पनि भन्न सक्नुहोला, अब उपरान्त ऊ मेरो रहेन। त्यसैले हामी सबै सावधान रहौं। भगवान बाबाले भन्नुभए जस्तै हामीले समस्याबाट, कष्टबाट टाढिन खोज्यौं भने हामीले शान्तिको अनुभव गर्न नै सक्दैनौं। भगवान बाबाका अनुसार जसरी हामी कुनै ठाडो डाँडो चढ्दा हिँड्न कठिनाई भए पनि हिँडी नै रहेका हुन्छौं, त्यही रीतमा समस्यालाई सामना गर्दै जान सक्नु नै सफलता हो। सफलता कुनै छुट्टै एक्कासी आउने होइन, त्यो त साना साना काम सफल हुँदै जाँदा पुग्ने गन्तव्य मात्र हो। यो त अविरल चलि नै रहनुपर्छ। भगवान बाबा हामीलाई व्यवहारिक रूपमा सिकाउनैका निमित्त भन्नुहुन्छ, भक्त जहाँ भए पनि जब सच्चा मनले ईश्वरलाई नमस्कारम गर्न खोज्छ, भगवानका पाउ त्यही तिम्रा सामु हुनेछन्। सर्वतः पाणि पादः, ईश्वरका हात पाउ सर्वत्र छन् भनी घोषणा गरिएकै छ। यदि तिमी भित्रै हृदयदेखि प्रभु मेरो प्रार्थना सुन्नु भएको छैन भनेर पुकार्दा प्रभुका कान त्यही हुन्छन्। यदि तिमी आँखाबाट आँसु झार्दै हे प्रभु मेरो अवस्था देख्नु भएन भन्छौ भने त्यसै पलमा त्यो देख्ने ईश्वरका आँखा त्यही छन्। अल्लाह, ईश्वर, येशू, राम, कृष्ण, शिरडी साई र सत्य साई बाबा सबै स्वरूप एकै हो। किन सन्देह, किन अविश्वास? भगवान उही हुन्, केवल रूप र पहिरन फरक फरक छन्। अरूको उल्झनमा आफूलाई टाढा नलैजाऊ।
दुर्गे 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 जय जय मा। दुर्गे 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 जय जय मा। अम्ब दुर्गे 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 जय जय मा। अम्ब दुर्गे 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 जय जय मा। करुणा सागरी मा, करुणा सागरी मा।
कपालिनी मा, जगदोद्धारिणी मा, जगदोद्धारिणी मा, दुर्गे जय जय मा, अम्ब दुर्गे जय जय मा, दुर्गे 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 जय जय मा, अम्ब दुर्गे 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 जय जय मा, करुणा सागरी मा, काली कपालिनी मा, जगदोद्धारिणी मा, दुर्गे जय जय मा, अम्ब दुर्गे जय जय मा, दुर्गे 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 जय जय मा।
असतोमा सद्गमय। हे प्रभु, मलाई यो नाशवान र असत्य भौतिक संसारबाट अविनाशी सत्यतिर डोराइदिनुहोस्। तमसोमा ज्योतिर्गमय। तपाईको करुणा पाई मेरो आत्मा सत्यको प्रकाशले उज्यालो होस्, अन्धकार मेटिदिनुहोस्। मृत्योर्मा अमृतम गमय। मलाई जन्म र मृत्युको बन्धन मुक्त गरिदिनुहोस्। बारम्बार जन्म लिन बाध्य तुल्याउने मेरो भित्रका इच्छा र लालसाहरूलाई समाप्त पारिदिनुहोस्। मानिसको जीवनमा निरन्तर बगिरहने साधनाको प्रवाह हुनुपर्छ। साधना सुरु गर्न कुनै विशेष दिन पर्खन पर्दैन। तिथि, मिति, दिन, वर्ष, आयन यी सबै प्रकृतिसित सम्बन्धित छन् र सापेक्षिक महत्व मात्र राख्दछन्। साधकले दुईवटा कुरामा मात्र ध्यान दिए पुग्छ, हित र मित। हित अर्थात रमाइलो वा सुखकर र मित अर्थात संयमित, न धेरै न थोरै। साधकले आफूलाई अतिशयोक्तिबाट टाढा राख्नुपर्छ। न अति चहकिलो र देखावटी असल हुन्छ, न त टुटे फुटेको अवस्था नै ठिक हुन्छ। न त महँगो राम्रो, न त अति कच्चा नै असल हुन्छ। यी कुराहरू साधकले अपनाउने मार्गका सम्बन्धमा भनिएका हुन्। साधकलाई मध्य मार्गले सघाउँछ। सांसारिक वस्तुहरूको चाहना सम्पूर्ण रूपमा त्याग्न नसके पनि त्यस्ता वस्तुहरू प्रतिको मोहलाई छोड्दै जानुपर्छ। पूजा र प्रार्थनाले यसमा सघाउँछन्। आफ्ना सबै प्रयासहरूलाई ईश्वरमा समर्पण गर। जीवन यात्रामा हासिल हुने सफलता र असफलतालाई ईश्वरकै कृपा मानेर सहर्ष स्वीकार। जे हुन्छ त्यो उनैको इच्छाले गर्दा भएको हो। मन सहितका आफ्ना छवटै इन्द्रियहरूलाई आध्यात्मिक प्रगतिका लागि प्रयोग गर। आफ्नो हृदयमा विनय भावले सिंचित असल विचार र भावनाहरूको बीजारोपण गर। त्यसलाई प्रेमको जलले सिंचित गर।
त्यसबाट उब्जने बालीलाई साहस नामक कीटनाशकले रक्षा गर। त्यसमा एकाग्रताले मल राख। यति गरे भक्तिका बोटहरूले तिम्रो हृदयलाई ढाक्नेछन्। त्यसबाट ज्ञानको बाली प्राप्त हुनेछ, जसबाट तिमीलाई ईश्वर र तिमी एउटै हो भन्ने बुझाउनेछ। यति बुझेपछि तिमी र ईश्वर बीचको दूरी समाप्त हुनेछ।
साई भजन बिना सुख शान्ति नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शान्ति नहीं।
साई भजन बिना सुख शांति नहीं।
हरि नाम बिना आनंद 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 नहीं।
प्रेम भक्ति बिना उद्धार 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 नहीं।
गुरु सेवा बिना निर्वाण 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 नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शांति नहीं।
जप ध्यान बिना संयोग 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 नहीं।
प्रभु दर्श बिना प्रज्ञान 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 नहीं।
दया धर्म बिना सत्कर्म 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 नहीं।
भगवान बिना कोई अपना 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 नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शांति नहीं।
हरि नाम बिना आनंद नहीं।
हरि नाम बिना आनंद नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
प्रेम भक्ति बिना उद्धार नहीं।
गुरु बिना निर्वाण नहीं।
गुरु सेवा बिना निर्वाण नहीं।
साई भजन बिना सुख शांति नहीं।
साई भजन बिना सुख शांति नहीं।
जप ध्यान बिना संयोग नहीं।
जप ध्यान बिना संयोग नहीं।
प्रभु दर्श बिना प्रज्ञान नहीं।
प्रभु दर्श बिना प्रज्ञान नहीं।
दया धर्म बिना सत्कर्म नहीं।
दया धर्म बिना सत्कर्म नहीं।
भगवान बिना कोई अपना नहीं।
भगवान बिना कोई अपना नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साईनाथ बिना परमात्मा नहीं।
साई भजन बिना सुख शांति नहीं।
आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी त्यसलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस saisumangal saisumangal@gmail.com र हाम्रो वेबसाइट www.srisatyasai.org.np। आदरणीय श्रोता, आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं र यहाँहरूको प्रतिक्रियाको पर्खाइमा जहिले पनि रहने गर्छौं। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट प्रदत्त सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको बाटोमा अघि बढ्ने प्रण गरौं। साई कृपा मिलोस्, अनुग्रह मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।
साई सुमंगल। ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूको रेडियो सेटमा आउँछौं, साथ पाउने आशा राख्दै। यो कार्यक्रम जगत हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देश हो। यसको लाभ सबैलाई उत्तिकै उपलब्ध छ। भगवान बाबाले भन्नुभएको छ, प्रत्येक मानवभित्रै दैवत्व छ, तर त्यसलाई अनुभव गर्न उसले ऊ आफै भित्र रहेका असल गुण सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा रूपी पाँच मानवीय मूल्यलाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्नो व्यवहारमा ती मानवीय मूल्यलाई प्रकट गराउन मानिसले हर बखत यत्न गरिरहनुपर्छ भनी भगवान श्री सत्य साई बाबाको मानव जातिलाई विशेष सल्लाह छ। मानव माधवको तहमा उठ्ने उपाय यही हो। धर्म के हो? आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, धर्म मानव प्रकृतिको भित्री एउटा तत्व हो। धर्म बाहिरी वस्तु होइन, यो भित्री अर्थात् आन्तरिक विकास हो। यसको विकासले मान्छेलाई मनुष्य बनाएर दैवत्वतिर लैजान्छ। मानवका लागि धर्म नैतिक मार्गको रूपमा पनि चिन्नु पर्दछ। यस मार्गमा हिँड्नेले आफूलाई अनुशासित र मर्यादित जीवन व्यतीत गर्ने पद्धति पाउँछ। संसारका सजिला र बहकाउने वातावरणपट्टि मनलाई नियन्त्रण गरेर सद्मार्गमा डोराउँछ। धर्म यो जगतको जगकै रूपमा रहेको हुन्छ। त्यसैले हरेक वस्तु आफ्ना धर्ममा रहेका हुन्छन्। यसलाई पालना गर्नाले कुनै पनि वस्तु आफ्नो रूपमा रहन्छ। घाम, पानी, हावा, मौसम यी सबै आफ्नो धर्म अनुसार काम गर्छन्। यस अर्थले हेर्दा धर्म भनेको वस्तुको स्वाभाविक गुण हो। स्वाभाविक गुणमा रहने र पालना गर्नेले आफूसँगै वातावरणमा गडबडी पैदा गराउँदैन। कुनै पनि वस्तुको स्वाभाविक गुण हराउँदा ऊ आफू र अरू समेतमा विघ्न उत्पन्न गर्छ। मान्छेले यसको ठिकसँग पालना गर्नाले ऊ आफै र अरू सबैलाई आनन्दित बनाउन सक्छ। मान्छे र ऊ वरपरको वातावरण भयरहित बन्न पुग्छ, किनकि ऊबाट दायित्व निर्वाहसँगै पवित्र कामहरू हुन पुग्छन्।
राधा माधव साई गोपाल, राधा माधव साई गोपाल, नन्द मुकुन्द नटवरलाल, नन्द मुकुन्द नटवरलाल, राधा माधव साई गोपाल, कृष्ण केशव कंस निषूदन, कृष्ण केशव कंस निषूदन, भक्त रक्षक गोकुलबाल, भक्त रक्षक गोकुलबाल, गोपी मनोहर बिहार साई गोपाल, हृदय विहार साई गोपाल, राधा माधव साई गोपाल, नन्द मुकुन्द नटवरलाल, राधा माधव साई गोपाल, कृष्ण केशव कंस निषूदन, भक्त रक्षक गोकुलबाल, गोपी मनोहर मुरली मधुर, हृदय विहार साई गोपाल, हृदय विहार साई गोपाल, राधा माधव साई गोपाल।
भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ, मानव शरीर ईश्वरद्वारा निर्मित मन्दिर हो। हरेक प्राणी भित्रको आत्मामा ईश्वर आफै बसेको हुन्छ। त्यसैले त ऊ भित्रबाट असल कार्यहरू गर्न उत्प्रेरित र खराबबाट पछि हट्न चेतावनी दिन्छ। अन्तरात्माको आवाजलाई महसुस गर्नु नै धर्म हो। धर्ममा विश्वास नगर्ने मान्छे भित्रभित्रै अशान्त, अस्थिर अनि सधैँ चिन्तित र भयभीत भइराख्छ। उसमा दया र करुणा जस्ता मानवीय गुणहरू पनि शून्य हुन्छन्। अधार्मिक बन्नु भनेको मानव जीवनको मर्यादा विरुद्ध जानु हो। धर्म भनेको मानवीय विवेक र क्रिया समेत हो। यसलाई थाहा पाउनु र जान्नुले मात्रै पुग्दैन। धर्म र पाप दुवैको मर्म त दुर्योधनले पनि जानेको थियो, तर उसले धर्मले गर भनेको काम गर्न कहिल्यै चाहेन। अधर्मलाई छोड्न पनि उसको मनले कहिल्यै दिएन। आखिर उसको खराब सोच र क्रियाले कौरव वंशकै विनाश हुन पुग्यो। अर्थात् जान्नु र थाहा पाउनुपछि खराबलाई छोड्न प्रेरित हुन अनिवार्य छ। अरूलाई हानि पुर्याउने काम हुनु भनेको अज्ञानी भन्दा तल्लो स्तरसम्म पुग्नु हो। त्यसैले त मानिसबाट धर्मको पूर्ण पालना हुनुपर्छ।
जीवन ज्योति तुम हो साई,
जीवन ज्योति तुम हो साई,
जीवन ज्योति तुम हो साई।
जीवन ज्योति तुम हो साई।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
जीवन के इन अंधियारों में साई दीप जलाओ।
जीवन के इन अंधियारों में साई दीप जलाओ।
जीवन के इन अंधियारों में साई दीप जलाओ।
साई दीप जलाओ, सत्य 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 साई दीप जलाओ।
प्रेम की ज्योति जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
जीवन ज्योति तुम हो साई,
जीवन ज्योति तुम हो साई।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
जीवन के इन अंधियारों में साई दीप जलाओ।
जीवन के इन अंधियारों में साई दीप जलाओ।
साई दीप जलाओ, सत्य साई दीप जलाओ।
साई दीप जलाओ, सत्य साई दीप जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
प्रेम की ज्योत जलाओ साई, प्रेम की ज्योत जलाओ।
जीवन ज्योति तुम हो साई।
आदरणीय श्रोता, नामस्मरण अर्थात भगवानको नाम जप्नु विश्वव्यापी रूपमा नै स्वीकार्य एउटा सरल, सहज र अत्यन्तै लाभदायक आध्यात्मिक साधना हो। बेग्ला बेग्लै मानिसहरू बेग्ला बेग्लै भाषामा भगवानको नाम जप्दछन्। भगवानलाई आह्वान गरिने थरी थरीका नामहरू छन्। नामस्मरणका क्रममा कोही आफूलाई ईश्वरको सन्तानका रूपमा परिकल्पना गर्दछन् भने कोही आफूलाई चरणदास ठान्दछन्।
कोही आफूलाई प्रभुको सृष्टि मान्दछन् भने कोही आफूलाई प्रभु सखा भन्दछन्। भाषा, नाम वा सम्बन्ध जे जस्तो भए पनि प्रभुको नाम जप्दा र उनको गुणगान गाउँदा हामीलाई प्राप्त हुने दिव्य आनन्दमा कुनै पनि अन्तर आउँदैन। श्वास प्रश्वासको प्रत्येक क्रमसँगै भगवानको नाम स्मरण गर्न सके हामीलाई त्यस्तो दिव्य अक्सिजन प्राप्त हुन्छ जसले शक्ति प्रदान गर्छ र हाम्रो जीवनलाई पवित्र तुल्याइदिन्छ। भगवान श्री सत्य साई बाबाका अनुसार कलियुगमा नामस्मरण भन्दा प्रभावशाली आध्यात्मिक साधनाको अर्को उपाय छैन। त्यसमा पनि नाम संकीर्तन अर्थात् सामूहिक भजन गायन नाम स्मरणको सर्वोत्कृष्ट उपाय हो। भगवान बाबाले भन्नुभएको छ, भजन गायनले व्यक्तिगत साधनालाई प्रगति पथमा डोर्याउँछ, सामाजिक सद्भाव एवं एकतालाई प्रश्रय दिन्छ र सामूहिक भजन गायनद्वारा उत्पन्न हुने तरंगले वातावरणीय प्रदूषणलाई कम गर्दछ र प्रत्येक प्राणीलाई शान्त तुल्याइदिन्छ। प्रिय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, जब हृदय पग्लन्छ त्यो प्रेम बनेर पग्दछ। जब प्रेम परिपक्व हुन्छ त्यो सौन्दर्यमा परिणत हुन्छ। जब सौन्दर्यको स्वाद लिइन्छ त्यो माधुर्य बन्दछ। यसको मतलब जब यसको स्वाद तत्वको अनुभव गरिन्छ त्यो मिठो बन्दछ। माधुर्यको यस अवस्थामा एक एक चीज शोभायुक्त लाग्दछ। पहिले फूल फुल्दछ र फूलले बिस्तारै आफ्ना पत्रहरूलाई छोड्दछ र यो काँचो फलमा परिणत हुन्छ। त्यो काँचो फल जोगाइयो भने कटमिरो फलमा परिणत हुन्छ। त्यो फल केही समयपछि पाकेको फलमा परिणत हुन्छ। फूल, काँचो फल, कटमिरो फल, पाकेको फल र फल सबै एउटै हो। तथापि नपाकेको फलको स्वाद पाकेको फलभन्दा भिन्दै हुन्छ। नपाकेको फल कडा होला, पुरै पाक्नु अघि त्यस फलमा केही स्वाद हुन सक्ला। पाकेको फलमा परिणत भएपछि त्यो अत्यन्त मिठो हुन्छ। त्यसै गरी हृदय पग्लिएर प्राप्त हुने हाम्रो प्रेम सौन्दर्यमा परिणत हुन्छ। जब यो सौन्दर्यको स्वाद चाखिन्छ त्यो मिठो लाग्दछ। त्यो मिठास नै आत्माको साँचो स्वभाव हो। त्यो मिठास सदैव एकनास रहिरहन्छ। यही मिठासको कारणले मात्र पूरा संसार सुन्दर हुन्छ। आँखाले अमृत वर्षाउँछ, वाणी अमृतमय छ, सबै थोक मिठासपूर्ण छ र ईश्वर नै मधुराधिपति हुनुहुन्छ। यही मिठासकै कारण सारा संसार सुन्दर देखिन्छ। यो सुख र मिठास बाह्य संसारको कुनै वस्तुमा पनि छैन। यी सब हामी भित्रै विद्यमान छन्। मन तत्वलाई ईश्वरतर्फ मोडिएमा यसले सबै रूपहरू धारण गर्न थाल्दछ। मनको रूपान्तरण नगरी भौतिक संसारको मात्र परिवर्तन गरेर कुनै काम छैन। मानव रूपान्तरण नै संसारको रूपान्तरण हो। मानिसको रूपान्तरण बिना संसारको परिवर्तन सम्भव छैन। संसार भन्नाले यी आँखाले देख्ने संसार मात्र होइन, त्यो हामीले देख्ने र अन्तर्क्रिया गर्ने समाज पनि यस्तैमा छ। संसार चेतनाले व्याप्त भइसकेको छ र यो स्थिर छैन। मानिसको मनमा परिवर्तन आए मात्र समाज रूपान्तरित हुन्छ। आज हाम्रो विश्वमै परिवर्तन आएको छ, तर मनको रूपान्तरण भएको छैन। मनको रूपान्तरणका निम्ति आध्यात्मिक रूपान्तरण जरुरी छ। आध्यात्मिक रूपान्तरणमै मनको रूपान्तरण पनि पर्दछ।
कृष्ण कृष्ण मनमोहना, कृष्ण कृष्ण मनमोहना, चित्त चोरा राधा जीवना, चित्त चोरा राधा जीवना, मेघ श्यामा मधुसूदना, मेघ श्यामा मधुसूदना, राधाकान्ता यदुनन्दना, राधाकान्ता यदुनन्दना, कृष्ण कृष्ण मनमोहना, चित्त चोरा राधा जीवना, मेघ श्यामा मधुसूदना, राधाकान्ता यदुनन्दना, राधाकान्ता यदुनन्दना, कृष्ण कृष्ण मनमोहना, चित्त चोरा राधा जीवना।
आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। अब कार्यक्रमको अन्त्यमा पालो छ जिज्ञासाको। आजको जिज्ञासा यस प्रकार छ। भगवान श्री सत्य साई बाबाले जोड दिनुहुने 5 आधारभूत मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा मध्ये धर्मको अर्थ के हो? के धर्म भन्नाले सम्प्रदाय भन्न खोजिएको हो? प्रिय श्रोता, भगवान बाबा भन्नुहुन्छ, सत्यमा आधारित कर्म नै धर्म हो। कर्म भन्नाले भौतिक अर्थात् शारीरिक तहमा हुने काम हो र हरेक यस्ता कामका पछाडि एउटा विचार हुन्छ। यदि त्यो विचारको स्रोत मानव इच्छा नभई मानव संकल्प हुन सक्यो भने त्यस विचारको परिणाम स्वरूप हुने कर्म नै धर्म अर्थात् उचित कर्म हुन्छ। उचित कर्म अर्थात् धर्मले जीवनको प्रत्येक आयामलाई अँगालेको हुन्छ र यसको परिणामले कर्म गर्नेलाई मात्रै होइन, सबैलाई नै लाभ पुर्याउँछ। यसो हुनाको कारण यस चराचर जगतका सबै सजीव र निर्जीव वस्तुहरूको अन्तर्निहित सम्बन्ध नै हो। यस सृष्टिका हरेक व्यक्ति र वस्तु एउटै धागोमा बाँधिएका छन्। ब्रह्माण्ड ठिक किसिमले सञ्चालित हुनका लागि यस धागोमा उनिएका प्रत्येकले उचित कर्मलाई अँगालेको हुनै पर्छ। तसर्थ 5 मानवीय मूल्यहरू मध्येको धर्म भन्नाले कुनै सम्प्रदाय नभई सबैको हित चिताउने उत्तम विचारमा आधारित उचित कर्म नै हो।
आदरणीय श्रोता, यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस saisumangal, saisumangal@gmail.com र वेबसाइट हो www.srisatyasai.org.np। प्रिय श्रोता, आजको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रमलाई अझ बढी सरल र उपयोगी बनाउने प्रयासमा छौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, कृपया हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। भगवान बाबाबाट हामी सबैलाई प्राप्त सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको बाटोमा अघि बढ्ने प्रण गरौं। उहाँको अनुग्रह मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतङ्गमय। ॐ शान्ति शान्ति शान्तिः।